परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम, स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। आज हामी कुरा गर्नेछौँ एउटा प्रश्नबारे। प्रश्न यो छ कि हामीले कैसरलाई अथवा सिजरलाई कर तिर्नु उचित छ कि छैन? त्यहाँ चाहिँ यो एउटा प्रश्न राखियो, हामीले सिजरलाई कर तिर्नु उचित छ कि छैन? र यो घटना चाहिँ विशेष गरेर मत्तीको पुस्तक 22 अध्यायको 17 देखि 21 पदमा दिएको छ। यो एउटा यस्तो घटना हो जुन घटनाले येशू ख्रीष्टलाई दोषी तुल्याउन त्यहाँका मानिसहरूले कोसिस गर्दैछन्। मुख्य कुरा के छ भन्दाखेरि ती दिनहरूमा येशू ख्रीष्टलाई कसरी दोषी बनाउने र मार्ने भन्ने यहुदीहरूको षड्यन्त्र थियो। त्यसकारणले बेला बेलामा उनीहरूले यस्तै प्रश्नहरू सोध्थे। अनि यो प्रश्न चाहिँ यस्तो छ कि जब उनीहरूले सोधे कैसरलाई कर तिर्नु उचित हो कि होइन भनेर, अब राजालाई कर तिर्नु उचित हो कि होइन भनेर सोधे। अब यसमा चाहिँ हो तिर्नुपर्छ भनेर यसोले जवाफ दिनुभयो भने त्यहाँका यहुदीहरू जसले चाहिँ हामीलाई करबाट तिर्नुबाट येशूले जोगाउनुहुन्छ भनेछन्, उनीहरूले रिसाएर ढुङ्गाले हानेर मार्ने भए। होइन तिर्नु हुँदैन भनेर भन्यो भनेदेखि फेरि अब त्यहाँको कैसर जो राजा छन् उनले चाहिँ येशू ख्रीष्टलाई चाहिँ राजाको नियम उल्लङ्घन गर्यो भनेर दोषी गराएर मार्ने भए। जसरी पनि येशू ख्रीष्टलाई ट्र्यापमा पारेर मार्ने यहुदीहरूको योजना थियो। यसै कारणले यहाँ यो घटना दिएको छ, हामी यसलाई हेर्नेछौँ। हेर्नु, सबभन्दा पहिले यहाँ के छ, 17 पदमा, मत्तीको 22 अध्यायको 17 पदमा यसमा लेखियो कि यसकारण हामीलाई भन्नुहोस् कि के कैसरलाई कर तिर्नु उचित हो कि होइन? अब यो प्रश्न ठ्याक्कै यसमा आइहाल्यो। हेर्नुहोस् है, अब येशूले चाहिँ उनीहरूको धूर्ततालाई बुझ्नुभयो। त्यो कुरा थाहा पाएर उहाँले भन्नुभयो, ढोङ्गी हो, तिमीहरू मलाई किन जाँच्दछौ? किनभने येशूलाई थाहा छ यिनीहरूले चाहिँ मलाई ट्र्यापमा पार्न खोजेका छन्, जाँचिरहेछन् यिनीहरूलाई, होइन? त्यस कारणले गर्दाखेरि यहाँनिर यही प्रश्न आयो कि यस भने पनि नो भने पनि, कर तिर्नुपर्छ भने पनि तिर्नु पर्दैन भने पनि येशूलाई चाहिँ ट्र्यापमा पार्ने यो प्रश्न हो है। अब यस्तै किसिमबाट हामीले यहाँ देख्दाखेरि अनि उहाँले चाहिँ भन्नुहुन्छ कर तिर्ने सिक्का मलाई देखाऊ। अब उहाँले हेर्नुहोस् है, जवाफ चाहिँ कसरी दिनुहुन्छ भने मैले अघि नै भने हो तिर्नुपर्छ भनेर येशूले भन्नुभयो भने यहुदीहरूले, त्यहाँका मानिसहरूले लौ यसले हामीलाई बचाउला भनेको त उल्टै कर तिर भन्छ भनेर रिसाएर ढुङ्गाले हानेर मार्ने सम्भावना, हुँदैन कर तिर्नु हुँदैन भने फेरि राजाले चाहिँ दोषी तुल्याएर मार्ने सम्भावना। अनि यस्तो बेलामा चाहिँ येशूले कसरी जवाफ दिनुहुन्छ भने उहाँले भन्नुहुन्छ कर तिर्ने सिक्का ल्याऊ, देखाऊ मलाई। अनि तिनीहरूले चाहिँ त्यो करने सिक्का ल्याए। त्यसपछि के भयो, उहाँले तिनीहरूलाई भन्नुभयो यो चित्र कसको हो? करको सिक्का जुन छ, कर तिर्ने सिक्का, त्यो सिक्कामा यो कसको चित्र हो भनेर सोध्नुभयो। अनि कसको नाउँ लेखिएको छ? अनि त्यसको उत्तरमा चाहिँ उनीहरूले भने कि कैसरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो यसकारण जे कैसरको हो त्यो कैसरलाई देऊ र जुन चाहिँ परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ। अब हेर्नुहोस्, त्यो सिक्कामा चाहिँ कसको नाउँ लेखिएको छ, कसको छाप छ त्यसमा भन्दा उनीहरूले कैसरको भने। अनि येशूले भन्नुभयो उसो भए कैसरलाई देऊ, अनि जुन परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ। अब परमेश्वरको के हो त भन्नाले मानिस, होइन, मानिस चाहिँ परमेश्वरको हो, किनभने त्यो सिक्कामा कैसरको छाप छ, मानिसमा चाहिँ परमेश्वरको छाप छ। परमेश्वरले आफ्नै छापमा आफ्नै इमेजमा बनाउनु भयो। अब त्यो कुरालाई प्रुभ कसरी गरिन्छ, हामीले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने यहाँ के देख्छौँ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, नर र नारी गरेर उहाँले सृष्टि गर्नुभयो, बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो। जसबाट के भयो भन्दाखेरि मानिसमा चाहिँ परमेश्वरको छाप छ, परमेश्वरलाई दियो। सिक्कामा चाहिँ कैसरको छाप छ, कैसरलाई दियो। अनि त्यो कुरा सुन्ने बित्तिकै उनीहरूलाई चाहिँ एकदम रिस पनि उठ्यो, तर उनीहरूले चाहिँ येशूलाई ट्र्यापमा पार्न सकेनन् अनि त्यहाँबाट डराएर भागिहाले। मित्रहरू, यसरी येशू ख्रीष्टले अचम्मको उत्तरहरू दिनुभयो। अनि अरू पनि धेरै प्रश्नहरू छन्, हामी अर्को समयमा फेरि कुरा गर्नेछौँ। हुन्छ, वचनबाट परमेश्वरले आशिष पक्कै पनि दिनुभयो होला।
अनि म पास्टर साम गौतमलाई स्नो मिडियाबाट बिदा दिनुहोस्। यहाँ सबलाई जय मसीह।